नमस्कार, हार्दिक स्वागत छ सूचना र समाचारको किरण रे टेलिभिजन एचडीको यो विशेष कार्यक्रम रे संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु महेश पौडेल। तपाईँ कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। आइतबार, बुधबार र शुक्रबार हामी बिहान 7 बजेपछि यहाँको माझमा आउने गर्छौँ। कार्यक्रम रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस गर्ने गर्छौँ। हामी देशका महत्त्वपूर्ण विषयवस्तुहरूमा बहस गर्दै आइरहेका छौँ। हामी देशका महत्त्वपूर्ण राजनीतिक विषयवस्तुहरूमा बहस गर्ने गर्छौँ। देशमा तातेका महत्त्वपूर्ण राजनीतिक विषयवस्तुहरू, समसामयिक सामाजिक विषयवस्तुहरूमा पनि हामी कार्यक्रममा बहस गर्दै आइरहेका छौँ। र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण बहसमा रहेका छौँ। आज हामीले नेपाली काङ्ग्रेसमा लामो समयसम्म योगदान दिनुभएका र स्थानीय चुनावमा नेपाली काङ्ग्रेसबाट चितवनमा बागी उम्मेद्वार उठ्नुभएका जगन्नाथ पौडेल आज हामीले उहाँलाई स्टुडियोमा निम्ताएका छौँ। आज हामी उहाँसँग धेरै प्रश्नहरू गर्नेछौँ। जगन्नाथ पौडेल नेपाली काङ्ग्रेसमा एउटा विद्रोह गर्ने व्यक्तिको रूपमा चिनिनु भएको छ चितवनमा, र उहाँले चितवनका कार्यकर्ताको भावना बुझेर म काङ्ग्रेसको बागी उम्मेद्वार चितवनमा उठ्नु परेको हो भनेर भनिरहनु भएको थियो। र अब उहाँको राजनीतिक यात्रा कसरी अगाडि बढ्दैछ, उहाँ के गर्दै हुनुहुन्छ, उहाँ कसरी अब आफ्नो राजनीतिक यात्रालाई अगाडि बढाउनुहुन्छ, यी विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। सँगै नेपाली काङ्ग्रेस पार्टीको विषयमा पनि हामी उहाँसँग धेरथोर कुराकानी गर्नेछौँ। जगन्नाथ पौडेलजी हाम्रो स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद महेशजी।
हजुर, अब तपाईँ चितवनमा स्थानीय चुनावमा त्यहाँको कार्यकर्ताको मनोभावना अनुसार बागी उम्मेद्वार उठे, म त्यो उठ्नुपर्ने भयो, त्यो अवस्था भयो, पार्टीले त्यो अवस्था बनायो भनेर भन्नुभयो। तपाईँ चितवनमा बागी उम्मेद्वार किन उठ्नु पर्यो, त्यत्रो लबिङ पनि भएको थियो, यो विषयबाट जाउँ न।
यस्तो छ, पहिलो त हामीले मेरो स्तर के हो, हैसियत के हो भन्ने कुरा क्लियर गरौँ। पहिलो कुरा म चाहिँ नि बागी होइन, विद्रोही होइन, म स्वतन्त्र उम्मेदवार हुँ।
हजुर
स्वतन्त्र उम्मेदवार यस मानेमा कि म लामो समयदेखि 50औं वर्षदेखि नेपाली काङ्ग्रेससँग आबद्ध छु र नेपाली काङ्ग्रेसको भरतपुर महानगरपालिकामा मेयरको उम्मेदवार थिएन र भरतपुर महानगरपालिकामा मेयरको उम्मेदवार काङ्ग्रेस पक्षको हुनुपर्दछ भन्ने कुरा काङ्ग्रेसको प्रारम्भिक तहदेखि वडाबाट नगर, क्षेत्र, जिल्ला हुँदै केन्द्रीय समितिसम्म त्यो कुरा विस्तारित भएर त्यसको सम्बन्धमा एउटा मत सिर्जना गरेर नेपाली काङ्ग्रेसले नै मेयरको उम्मेदवार हुन पर्छ, पाउनुपर्छ औचित्यका हिसाबले।
हजुर हजुर
र यो तालमेल गर्दाखेरि पनि अघिल्लो पटक नेपाली काङ्ग्रेससँगै मिलेर चुनावमा सहभागी भएको नेकपा माओवादी केन्द्रको उम्मेदवार चुनाव जितेको, जिताइएको हुनाले आलो पालोको सिद्धान्तका हिसाबले पनि काङ्ग्रेसको पक्ष बलियो हुन्छ भन्ने मान्यता थियो।
हजुर
त्यसलाई चाहिँ स्थापित गर्नका निमित्त मैले उम्मेदवारी दिनु परेको हो।
हजुर
र म वास्तवमा वैधानिक हिसाबले, कानुनी हिसाबले म स्वतन्त्र उम्मेदवारको हैसियतमा म हुँ।
हजुर। अब तपाईँको नेपाली काङ्ग्रेसमा राजनीतिक यात्रा लामो समयदेखि नै भएको हो। नेपाली काङ्ग्रेसमा तपाईँ एकदमै लागेर काम गर्नुभएको व्यक्ति। नेपाली काङ्ग्रेस पार्टी चाहिँ कस्तो हो? तपाईँ बागी उम्मेद्वार उठ्नु पर्यो, एउटा स्वतन्त्र भन्नुभएको छ तपाईँले आफूले आफूलाई। नेपाली काङ्ग्रेस पार्टीभित्रको संस्कार के हो? त्यो संस्कार अहिले गठबन्धन भएर भत्केको हो अथवा पहिलेदेखि नै यो संस्कार गलत थियो, नेपाली काङ्ग्रेस सुध्रिनुपर्ने अवस्थामा थियो? तपाईँ जस्तो एउटा काम गरेको व्यक्ति, क्षमता भएको व्यक्ति, काङ्ग्रेसको एउटा जुझारु नेता यो अवस्थामा आउनुपर्ने अवस्था पार्टीको अवस्था, पार्टीभित्रको समस्याले गर्दा भएको भनेर भन्न मिल्छ कि मिल्दैन?
एक हिसाबले तपाईँले भनेको कुरालाई प्रतिबिम्बित गर्छ पार्टीको अवस्थाले।
हजुर
अब काङ्ग्रेस पार्टी वास्तवमा यो एउटा मुक्ति आन्दोलनबाट जन्मेको र विभिन्न सङ्घर्षका चरणहरू पार गर्दै आन्दोलनको हर मोर्चामा अगुवाई गर्दै आजका मितिसम्म आएको पार्टी हो। त्यसो भएको हुनाले यो पार्टी जनताको पक्षमा उभिने नै पार्टी हो र जनताको पक्षमा उभिने र कार्यकर्तालाई न्याय गर्ने पार्टीका रूपमा हामीले बुझ्या हो।
हजुर
मैले राजनीति सुरु गर्दा बीपी कोइरालाको सामिप्यमा बसेर केही समय काम गर्ने मौका पाएँ मैले र बीपी कोइरालाको विरुद्धमा 7-7वटा मुद्दा बीपी कोइरालाका विरुद्धमा थिए र हरेक मुद्दाबाट उहाँलाई फाँसीको सजाय हुन सक्ने तत्कालीन कानुनी व्यवस्थाको बिचमा हामीले उहाँको मुद्दामा पनि मुद्दापछि उहाँसँग चाहिँ नि सामिप्यमा रहेर प्रशिक्षित हुने मौका पनि पाएको हो। र उहाँको शुद्ध एउटा उहाँको दर्शनले के भन्छ भने आम जनतालाई रूपान्तरण गर्ने, आम जनतालाई गरिबीबाट उन्मुक्ति दिने, आम जनतालाई स्वास्थ्यको सुविधा उपलब्ध गराउने, आम जनतालाई शिक्षाको सुविधा उपलब्ध गराउने र हर नेपालीलाई 15 वर्षभित्र मध्यम स्तरीय नेपालीको हैसियतमा पुर्याउने, त्यो एउटा घोषित लक्ष्य थियो त्यति बेला नेपाली काङ्ग्रेसको र त्यसको अगुवाई स्वर्गीय जननायक बीपी कोइरालाले गर्नुभएको थियो। र हामी
अहिले नेपाली काङ्ग्रेस बीपी कोइरालाको पथमा हिँडेको छ त पौडेलज्यू?
त्यही त त्यसो भएको हुनाले हाम्रो चाहिँ हामी प्रशिक्षित भएको र हामीले पाएको सन्देश चाहिँ त्यो थियो। तर तपाईँले भने जस्तो काङ्ग्रेस पार्टीले पछिल्ला केही वर्षमा आफ्नो सायद आफ्नो मौलिकताबाट काङ्ग्रेस पार्टी अलिकति विमुख हुँदै गएको भन्ने लागेको छ। र अहिले आएर जुन गठबन्धनको कुरा भइरहेको छ, पछिल्लो नेपालको संविधान 2072 बनिसकेपछि नेपालको संविधानले व्यवस्था गरे बमोजिम कुनै एउटा पार्टीको सजिलै सरकार बन्ने अवस्था छैन, त्यो हामी पनि मान्छौँ। तर सरकार नबने पनि पार्टी त पार्टी हो, हामीले मानेको त दलीय व्यवस्था हो।
हजुर।
त्यो दलीय व्यवस्थामा त दलका आफ्ना मान्यताहरू हुन्छन्। दलले आफ्नो मान्यतालाई स्थापित गर्नको निमित्त जनताको बिचमा कार्यक्रम लिएर जाने हो र त्यो कार्यक्रम लिएर जाँदाखेरि कतिपय ठाउँमा चाहिँ के हुन्छ भने दलले बहुमत ल्याएको पनि अवस्था छ। जस्तो दक्षिण अफ्रिकामा समानुपातिक निर्वाचन प्रणाली हुँदा हुँदै पनि बहुमत आएको छ।
हजुर।
एउटा राम्रो पार्टीले राम्रो काम गर्यो भनेदेखि चाहिँ नि बहुमत आउन गाह्रो होइन। तर हामी चाहिँ नि बहुमत ल्याउने, आफ्नो पार्टी सुदृढ गर्ने, आफ्नो पार्टीका आधारभूत सिद्धान्तहरूको प्रयोग गर्ने, सिद्धान्तहरूलाई लागू गर्ने भन्दा हामी चाहिँ नि के भयो भनेदेखि आफू कसरी उम्किने या आफ्नो मान्छेलाई चाहिँ नि कसरी उतार्ने भन्ने एउटा यो एउटा सङ्कीर्णताको चाहिँ नि दलदलमा हामीहरू फस्न पुग्यौँ।
हजुर।
त्यसको कारणले गर्दाखेरि के भयो भने पार्टी कमजोर हुने अवस्था हो। र यो कुनै एउटा अमुक पार्टीको मात्रै होइन, काङ्ग्रेस पार्टीमा पनि त्यो छ, नेकपा एमालेमा पनि त्यो देखियो, नेकपा माओवादी केन्द्रमा पनि त्यो देखियो र सबैलाई सबैको सहयोग चाहिने र त्यो सबैलाई सबैको सहयोग चाहिने र त्यो सहयोग लिने मूल नेतृत्वले आफ्नो सुरक्षा खोज्ने र आफ्नो मान्छेको सुरक्षा खोज्ने, यो प्रवृत्तिका कारणले गर्दा के भयो भने दलीय व्यवस्थामाथि नै गम्भीर प्रश्न उठेको अवस्था छ अहिले।
हजुर।
अब म नेपाली काङ्ग्रेसको मान्छे हुँ, गठबन्धनले उम्मेदवार बनाएर कहीँ गठबन्धनको उम्मेदवारले चुनाव जित्यो भने पनि काङ्ग्रेसको उम्मेदवारले जित्यो कि गठबन्धनको उम्मेदवारले जित्यो भनेर प्रश्न गर्दा काङ्ग्रेसको उम्मेदवारले जित्यो, यो कार्यक्रमका आधारमा जित्यो भन्ने ठाउँ रहेन नि अब।
हजुर।
त्यस कारणले त्यो प्रश्न देखियो।
त्यो देखियो, प्रष्टै देखियो।
त्यही कुरा चाहिँ नि माओवादी केन्द्रको हकमा, त्यही कुरा एमालेको हकमा लागु हुन्छ। त्यसो भएको हुनाले मूलभूत रूपमा चाहिँ यो के छ भने दलीय व्यवस्थाका आधारभूत सिद्धान्तबाट विमुख भएर गइरहेको अवस्था हो अहिलेको।
हजुर।
र त्यसले चाहिँ नि कार्यकर्तालाई पनि न्याय दिन सकेको छैन र त्यसले समाजलाई पनि उद्धार गर्न सकेको छैन। उदाहरणको लागि म तपाईँलाई बताउँछु, दलीय गठबन्धनले चाहिँ नि चुनाव गर्छ र गठबन्धनको कुनै अमुक व्यक्ति चाहिँ नि निर्वाचित भएर जान्छ।
हजुर।
त्यो निर्वाचित भएर गएको मान्छेका लिमिटेसन के हुन्छन्, त्यसका सीमाहरू के हुन्छन् भने त्यसले आफूले मन लागेको बमोजिम काम गर्न सक्दैन। अहिले उदाहरणको लागि भनौँ, अहिले सरकार छ, सरकारमा माओवादी केन्द्र छ, समाजवादी पार्टी छ, काङ्ग्रेस छ।
हजुर।
कुनै काङ्ग्रेस पार्टीको कार्यकर्ताले चाहिँ वा कुनै काङ्ग्रेस पार्टीको नेताले मन्त्रीले कुनै गल्ती गर्यो, काङ्ग्रेसले बचाउ गर्ने। माओवादीको कुनै मन्त्रीले चाहिँ नि गल्ती गर्यो, माओवादीले बचाउँछ, माओवादीले के गर्छ, माओवादी चाहिँ नि रिसाउँछ कि खुसाउँछ कि भनेर उसले चलाउन नसक्ने। समाजवादीको कुनै मन्त्रीले चाहिँ नि कुनै काम गर्यो भने समाजवादीको मन्त्रीलाई कारवाही गर्नका निमित्त समाजवादी पार्टीलाई चलाउनु पर्ने, समाजवादी पार्टीलाई मिलाउनु पर्ने। यो कस्तो लोकतन्त्र हो हाम्रो?
हजुर।
त्यसकारणले जहाँ गल्ती भएको छ गल्तीको लागि सजाय, जहाँ राम्रो काम भएको छ त्यसलाई पुरस्कृत गर्ने, जहाँ राम्रो मान्छे छ त्यो ठाउँमा राम्रै मान्छे ल्याउने, नराम्रो मान्छे नल्याउने, विकल्पको रूपमा राम्रो मान्छेको विकल्प राम्रो हुने हो। त्यसकारणले यो के भएको छ भने होल पद्धतिलाई यसले प्रदूषित गरिरहेको जस्तो मलाई लाग्छ। र म चितवनकै सन्दर्भमा तपाईँले मलाई सोध्नुभएको छ, म के भन्छु भने चितवनमा गठबन्धन चाहिँ नै चितवनको काङ्ग्रेसको हितमा चाहिँ भए होइन, काङ्ग्रेसको हितमा भएको होइन।
हजुर।
काङ्ग्रेसले
केन्द्रको लागि आवश्यकता रेणुलाई जिताउनु पर्ने।
केन्द्रले चाहिँ नि निर्देशित गरे बमोजिमको उम्मेदवारले जसरी पनि जित्नुपर्ने। के हो जसरी पनि जित्ने भने? जित्ने मान्छेले स्वतः जित्छ, आफ्नो लोकप्रियताको आधारमा जित्छ, आफूले काम गरेको आधारमा जित्छ, उसको कर्मले उसलाई कुन ठाउँमा राख्ने भन्ने कुरा हुन्छ। नेता नै हिँड्न त पर्दैन, नेताले नै चाहिँ नि तपाईँको क्रेन लगाएर ताने जस्तो होइन, कुनै अमुक व्यक्तिलाई नजिताइ हुँदैन भनेर भन्ने त्यस्तो पनि लोकतन्त्र हुन्छ। त्यस कारणले
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश खतरामा जान्छ चितवनमा नजिते पनि भन्नुभयो।
भन्नुभयो पुष्पकमल दाहालले आफ्नो छोरीलाई ल्याउनै पर्ने होइन। पुष्पकमल दाहालको छोरी नआएदेखि देशमा राजनीतिक अस्थिरता हुन्छ, अनेक प्रकारका खतरामा जान्छ भनेर उहाँले भन्नुपर्ने अवस्थाको केस हो।
देश खतरामा जान्छ भन्ने कुरा गर्नुभयो।
एउटा कुनै सिङ्गल युनिटमा भनौँ भरतपुर महानगरपालिका चुनावै हारे भए के हुन्छ? हार्नु र जित्नु त स्वाभाविक कुरा हो डेमोक्रेसीमा। अब ल माओवादीले त आफ्नो उम्मेदवार राख्यो, बहस गर्यो, छलफल गर्यो, चुनाव जिताउँछु भनेर भन्यो, हिँड्यो, ठिक छ। काङ्ग्रेसको मान्छेले किन बहस गर्ने? काङ्ग्रेसको मान्छेको नेतृत्वमा सरकार छ, त्यो सरकारले त सबैको अभिभावकत्व ग्रहण गर्नु पऱ्यो नि।
हजुर
जति उम्मेदवार छन् देशैभरिका स्वतन्त्र उम्मेदवार हजारौँ छन्, अफिसियल उम्मेदवार पनि छन्, औपचारिक पनि छन्, अनौपचारिक पनि छन्। त ती सबै उम्मेदवारको अभिभावकत्व ग्रहण गर्नुपर्ने संस्थाले, संस्थाको प्रमुखले फलानु व्यक्ति नभई हुँदैन भनेर भन्नु मेरो विचारमा त्यो पनि हेल्दी होइन।
हजुर
त्यस कारणले अहिले जुन प्रकारको जुन गठबन्धन भनेर देखिएको छ, यसले भोलि गएर पार्टीलाई, पार्टीका आधारभूत सिद्धान्तहरूलाई स्खलित गराउँदै लिएर जाने, तिनको साख गिराउँदै जाने र नेता कमजोर हुँदै जाने। आज एक नम्बर पार्टी छ, हेर्नुहोस्, काङ्ग्रेसले समयमा बुद्धि पुर्याएन भने यो पार्टी दोस्रो पार्टीमा झर्छ, झर्छ।
हजुर झर्छ?
किन झर्छ भने यसले आफ्नो स्पेस छोड्दै जान्छ।
कसरी झर्छ भन्नुहोस् न।
अब मानिलिनुहोस् चितवनमा के भयो, 3 नम्बरमा काङ्ग्रेसले चुनाव जित्ने ठाउँ हो जहिले पनि, अब काङ्ग्रेसले छोड्ने भयो, अब अर्को पटक काङ्ग्रेसले उम्मेदवार दिए पनि जित्दैन। उदाहरणको लागि मैले तपाईँलाई बताएको होइन।
हजुर।
त्यस्तै चाहिँ नि चितवनको 1 नम्बरमा चाहिँ माओवादीले पाउने भयो, समाजवादीले पाउने भयो भने त्यहाँ के हुन्छ? समाजवादीले चुनाव जित्यो भने एमाले कमजोर हुने हुन्छ, माओवादीले चुनाव जित्यो भनेदेखि चाहिँ समाजवादी कमजोर हुन्छ। र जसको भोट ब्याङ्क हो त्यहाँ त्यसको उम्मेदवारले त्यसको प्रतिनिधि चाहिँ उम्मेदवार नहुने अवस्था पनि त भयो नि, किनभने यो त गिभ एन्ड टेकमा भयो नि।
हजुर।
अब आउट अफ भनौँ न 165, 165 जनामा काङ्ग्रेसले कति सिट ल्याउने, कति सिट पाउने गठबन्धनमा? मानिलिनुहोस् 100 सिट पाउने या 80 सिट पाउने, 90 सिट पाउने या 125 पाउने। 125 पाउने भयो भने पनि तपाईँले 40 सिट छोड्नु पऱ्यो, 100 सिट पाउने भयो भने 65 सिट छोड्नु पऱ्यो। 65 सिटमा त तपाईँको कार्यकर्ताले कामै पाएन, या तपाईँको कार्यकर्ताले भोट कहाँ हाल्ने भन्ने नै उसलाई दुविधा हुने भयो।
हजुर।
त्योभन्दा कम तपाईँले लिने अवस्था भयो भनेदेखि बाँकी रहेका सबै ठाउँमा चाहिँ तपाईँको कार्यकर्ता अन्यलमा हुने भयो। उसले राजनीति गर्ने, प्रचार गर्दाखेरि चाहिँ नि गाउँ गाउँ जाउँ काङ्ग्रेसलाई जिताउँ भनेर भन्ने, तर जिताउने बेलामा चाहिँ होइन है तिमीले चाहिँ रुखलाई होइन हँसिया हथौडालाई जिताउनुपर्छ भनेर भन्ने भयो भने त्यसले के मेसेज जान्छ?
हजुर।
त्यस कारणले यो एउटा सैद्धान्तिक हिसाबले चाहिँ नि पनि यो करेक्ट छैन।
त्यसो भए जगन्नाथ पौडेलज्यू, काङ्ग्रेस पार्टी भनेको चाहिँ सकेसम्म केन्द्रबाट जे केन्द्रको निर्णय हुन्छ त्यो कार्यकर्ताको भावना नबुझिकन दमन गर्ने, यो गर्नै पर्छ भनेपछि त्यो गर्नै पर्ने, नगरे कारवाही गर्ने पार्टी, अलिकति दमनकारी पार्टी हो काङ्ग्रेस।
अब त्यसरी नभनौँ, दमनकारी नै मन नभनौँ, तर त्यसमा सुझबुझको आवश्यकता छ, त्यसमा अलिकति समीक्षा गर्नु,
कार्यकर्ताको योग्यता क्षमता भन्दा पनि केन्द्रमा आफ्नो मान्छे भन्ने कुराहरू पनि चल्छ।
मेरिटमा गुण र दोषको आधारमा चाहिँ निर्णय हुनु पर्यो, पारदर्शी हुनु पर्यो होइन। एउटा राम्रो मान्छेलाई तपाईँले उम्मेदवार बनाउनु भयो भनेदेखि त्यहाँ अन्तर्घात पनि हुँदैन। यहाँ अन्तर्घातको पनि कुरा उठाएको छ नि, त्यो काङ्ग्रेसमा मात्रै उठाएको छैन, माओवादीमा पनि उठाएको छ।
हजुर।
अन्तर्घात किन हुन्छ भने जब तपाईँ आफ्नो मान्छे भनेर चाहिँ कसैलाई च्याप्नुहुन्छ र राम्रो मान्छे चाहिँ छुट्छ, त्यति बेला अन्तर्घात हुन्छ। यो अन्तर्घात काङ्ग्रेस पार्टीमा मात्रै होइन, यो समग्र नेपालको राजनीतिमा अन्तर्घात एउटा समस्या चुनौती बन्दै आएको छ।
काङ्ग्रेसको हजुर। हजुर, काङ्ग्रेसको के के कमजोरीहरूले गर्दाखेरि काङ्ग्रेसका कार्यकर्ता रिसाए, काङ्ग्रेसमा काम गर्ने क्षमता भएका योगदान दिएका नेताहरू चाहिँ रुष्ट भए, काङ्ग्रेसको के के कमजोरीहरू छ?
काङ्ग्रेसको एउटा यस्तो भयो, अहिले पछिल्लो समयमा आएर के भयो भने काङ्ग्रेस पार्टीले उसलाई निर्देशित गर्ने सिद्धान्तहरू जस्तो त्यो भनेको के हो भने काङ्ग्रेस पार्टीले 10 लाख आफ्नो कार्यकर्ता सक्रिय सदस्य बनाएको छ।
हजुर।
10 लाख सक्रिय सदस्यमध्ये हरेक क्षेत्रमा योग्यतम व्यक्तिहरू पनि छन् र प्रतिस्पर्धामा आउने मान्छेहरू पनि छन्। तिनको चाहिँ नि सही मूल्याङ्कन गर्न सकेको छैन, गरेको छैन। किनभने काङ्ग्रेस पार्टीले कसैको अभिलेख राखेको छैन।
हजुर।
भोटर लिस्टमा छ, चिन्ने छ, तर ऱ्याङ्किङ फाइलिङका हिसाबले चाहिँ अभिलेख छैन। कुन तहको कार्यकर्ता हो, त्यसले कति योगदान गरेको छ, त्यो सिनियर हो कि जुनियर हो, त्यो चाहिँ त्यसको मूल्याङ्कनको चाहिँ परिपाटी बसेको छैन।
त्यो मूल्याङ्कन हुँदैन। हजुर।
त्यो परिपाटी बसेको छैन। परिपाटी थियो 48 सालमा चुनाव हुँदाखेरि, 51 सालमा चुनाव हुँदाखेरि केन्द्रीय पर्यवेक्षक जान्थ्यो, त्यो पर्यवेक्षकले हेर्थ्यो यो आधारमा यो व्यक्ति उपयुक्त हो या यो व्यक्तिहरूमध्ये यिनीहरू चाहिँ राम्रा मान्छे हुन् भन्ने हुन्थ्यो। अनुगमन गर्ने व्यक्तिहरू पनि इमान्दार हुन्थे। अब अहिले के छ भने केन्द्रले टिक लगाउँछ र केन्द्रको मान्छेले खल्तीबाट चाहिँ टिकट निकालेर ल फलानाले टिकट पायो त्यसलाई चुनाव जिता भन्छ, होइन?
हजुर।
यो एउटा चाहिँ नि त्यसो गर्न पनि हुन्छ, तर त्यसो गर्दा पनि न्याय पर्नुपर्छ। न्याय परेन भने मान्छे हो, उसको चेतना पनि छ, उसलाई अन्याय पर्यो भन्ने भयो भने विद्रोह गर्छ। विद्रोह त उसको अधिकार हो, होइन?
हजुर।
त्यस कारणले अभिलेख राख्ने पद्धति छैन, सिनियरिटीको हिसाब छैन, सिन्सियरिटीको हिसाब छैन, त्यो कन्टिन्युटीको त्यसमा हिसाब छैन।
गोजीका मान्छेहरू आफ्ना मान्छेहरूलाई भर्ती गरिन्छ।
त्यस्तो देखिँदैछ है। त्यो अरू पार्टीहरू पनि देखिँदैछ। अरूहरूलाई पनि के लाग्छ, माधव नेपालजीको बारेमा अस्ति मैले एउटा इन्टरभ्यू सुनेको थिएँ, बहिनी ज्वाइँलाई कहाँ एम्बेसेडर बनाएर पठाउनु भयो, फलानु भतिजालाई के गर्नुभयो, फलानु भाइलाई कहाँ राख्नुभयो, आफ्नो भन्नु।
आफन्तवाद कृपावाद छ।
अब माओवादी केन्द्रको अध्यक्षको त मैले 2-3 दिन यता म सुन्दैछु, पोलिट ब्युरोमै उहाँका 3-4 जना 5 जना 6 जना मान्छे छन्, केन्द्रीय समितिमा गरिकन 12-15 जना मान्छे परिवारकै मान्छे छन् भने यो आरोप त मिथ्या आरोप हो, होइन?
हजुर। ज्वाइँ नाता गोता सबैजना काका भतिजाहरू सबै पार्टीमा लिएर आउने संस्कार बस्यो।
त्यसो भए बस बस बिल्कुल बिल्कुल यो हेल्दी छैन। यसले हामीलाई कहीँ कुनै ठाउँमा पुर्याउँदैन र यसले के गर्छ भन्नुहुन्छ भने एउटा वितृष्णा उत्पन्न गराउँछ र यसले दलीय व्यवस्थालाई चाहिँ कमजोर बनाउँदै लिएर जान्छ। त्यस कारणले काङ्ग्रेस पार्टीले अगुवाई गरेर हरेक आन्दोलन सफल हुने, काङ्ग्रेस पार्टीले पटक पटक मौका पनि पाउने, तर काङ्ग्रेस पार्टी चाहिँ कमजोर पनि हुने किन हुन्छ? त्यो चाहिँ that is simply because of leadership. मैले देखेको त हाम्रो नेतृत्वले, हाम्रो नेताले, नेताहरूको समूहले भन्छ
लिडरसिपले के फाइदा हेरिरहेको छ? तपाईँ जस्ता कार्यकर्ताहरूलाई रुष्टाएर, तपाईँ जस्ता आम कार्यकर्ताहरू, तपाईँ जस्ता नेताहरूलाई रुष्टाएर काङ्ग्रेसको लिडरले के सोचिरहेको छ आफूलाई?
होइन। यस्तो छ, मलाई त रुष्ट गर्ने कुरो केही छैन, किनभने म कुनै पदको आकाङ्क्षी होइन। मैले पद मागेर मलाई यो चिज दिनुहोस् भनेर म अहिले हिजो पनि हिँडेँ।
हजुर। अनि तपाईँ जस्ता त अरू पनि हुनुहुन्छ।
तर यो एउटा प्रतीकात्मक हिसाबले देशैभरि योग्य मान्छे चाहिँ नि पाखा लाग्ने खालको जुन देखिँदैछ ट्रेन्ड, त्यो चाहिँ नि मेरो विचारमा पार्टीका लागि हितकर छैन र पार्टीका लागि हितकर नहुने भनेको होल यो पद्धतिलाई चुनौती हो त्यो।
हजुर। हजुर। अब स्थानीय चुनावमा तपाईँ जसरी विद्रोह गरेर पार्टीबाट बागी उम्मेदवार उठ्नुभयो चितवनमा, स्थानीय चुनावमा चाहिँ काङ्ग्रेसबाट कार्यकर्ताहरू कति रुष्ट भए, कार्यकर्ताहरूको मनोभावना कति फरक भएको छ, तपाईँ के पाउनु भएको छ? देश दौडामा पनि तपाईँ हिँड्नु भएको छ।
अब यस्तो छ कार्यकर्ताहरूमा, अब हेर्नुहोस्, मैले उम्मेदवारी दिएँ, मैले उम्मेदवारी दिनु पूर्व मलाई उम्मेदवारी फिर्ता दिलाउनका निमित्त प्रयत्नहरू पनि भयो, ठुला ठुला नेताहरू आउनुभयो, मैले उहाँहरूलाई अनुनय विनय गरेँ, निवेदन गरेँ, मैले उहाँहरूलाई आफ्नो अवस्था पनि मैले बताएँ।
हजुर।
र मैले सबैभन्दा बढी मैले के बताएँ भने काङ्ग्रेसको सम्बन्धमा यसको संवेदनशीलता लिडरसिपले बुझिदिनु पर्यो।
हजुर।
कार्यकर्ता भएन भने नेताले मात्रै त पार्टी चल्दैन। त्यसो भएको हुनाले कार्यकर्ताको मनोबल गिराउने गरिकन, मनोबल घट्ने गरिकन, कार्यकर्तामा निराशा पैदा उत्पन्न हुने गरिकन काम गर्नु भएन। अब चितवनको वास्तविकता यो हो भनेर मैले उहाँहरूलाई डाटासहित मैले भने। हाम्रो त्यहाँ महानगरपालिकामा हिजो पनि चुनाव हो, चुनाव हुँदाखेरि चाहिँ 12-13वटा वडाहरू चुनाव जितेको छ, अनि 3-4वटा वडामा चाहिँ तपाईँको मार्जिनल 100-200 मतले हारेको छ। सबैभन्दा लार्जेस्ट पार्टी हो काङ्ग्रेसको, मत पनि 50,000 भन्दा माथि छ।
हजुर।
यो पार्टीले हिजो 20-22 हजार मत भएको माओवादीलाई सहयोग गर्यो, उसको मेयर बनायो, आज उसले सहयोग गरोस्। सानो पार्टीले ठुलो पार्टीलाई सहयोग गर्ने भने स्वाभाविक हुन्छ, सानो पार्टीका अगाडि ठुलो पार्टीले सधैँ झुक्ने भनेको चाहिँ त्यो आत्मसमर्पण हुन्छ।
हजुर।
आत्मसमर्पणको बाटो नहिँड्नुहोस्। आत्मसमर्पणको बाटो हिँडेर हामीले चाहिँ नि कुनै न्याय गर्दैनौँ चितवनवासीलाई। ठिक छ, कसले टिकट पाउने कसले नपाउने तपाईँहरू निर्णय गर्नुहोस्, तर आधारभूत रूपमा चाहिँ गलत बाटोबाट हामी सही निष्कर्षमा हामी पुग्न सक्दैनौँ, त्यो चाहिँ गर्नु हुँदैन भनेर मैले उहाँहरूलाई त्यसरी चाहिँ नि अनुरोध गरे हो। र उहाँहरू धेरै हदसम्म उहाँहरू कन्भिन्स भए पनि हो, धेरै हदसम्म कन्भिन्स हुनुभएको हो। तर यसको पछाडि एउटा निहित अभिप्राय के छ भने अब काङ्ग्रेस र माओवादीको गठबन्धनलाई कहीँ कुनै हिसाबले प्रत्यक्ष परोक्ष रूपबाट असर पर्छ भने त्यसले पार्ने नोक्सानीको चाहिँ नि कसले भरपाई गर्ने भन्ने त्यो एउटा आतङ्कित भएर चितवन काङ्ग्रेसको हित विपरीत निर्णय भयो।
हजुर
त्यो निर्णयले चाहिँ नि एउटा विद्रोहको स्थिति सिर्जना गरायो। त्यो निर्णयले गर्दाखेरि चाहिँ नि मलाई भनौँ न यो तहमा पुर्यायो।
हजुर।
मैले विरोध किन गर्ने, विद्रोह किन गर्ने? फेरि म काङ्ग्रेसका विरुद्धमा उम्मेदवारी दिए पनि होइन, काङ्ग्रेसका विरुद्धमा मैले उम्मेदवारी दिए पो मलाई अनुशासनको कारवाही गर्ने होइन, नसिहत दिने, या हुने त्यहाँ हुने। अब यो पहिला कुरा त त्यो भएको पनि छैन, त्यस्तो औपचारिक रूपबाट कुनै परिपत्र भएको कागज भएको पनि छैन,
तपाईँलाई कारबाहीको लागि पत्र आएको छैन?
त्यस्तो पत्र केही आएको छैन मलाई होइन। तर अब पत्र आए पनि नआए पनि पार्टीले हाइकमान्डले चाहिँ नि तैँले हामीले भनेको कुरा मानिनुहोस् भनेर भन्यो भने अब त्यसलाई हामीले चाहिँ एक प्रकारले हामी दण्डको रूपमा हामी यसै ग्रहण गर्छौँ।
मैले यही प्रश्न गरिहालेँ तपाईँलाई ठ्याक्कै, तपाईँ काङ्ग्रेसबाट फरक भइसक्नु भएको कि काङ्ग्रेसमै हुनुहुन्छ?
होइन, म वास्तवमा चाहिँ नि आचरणका हिसाबले, व्यवहारका हिसाबले, सिद्धान्तका हिसाबले त म एक नम्बरको अब्बल काङ्ग्रेस नै हुँ भन्ने मलाई लाग्छ।
हजुर।
मलाई त्यस रूपमा चिन्छ चितवनले, चितवनले त्यसरी चिन्छ र देशैभरिको काङ्ग्रेसले जगन्नाथ पौडेल चाहिँ कुन
तपाईँको अब सोच चाहिँ के छ, काङ्ग्रेसमै रहिराख्ने अथवा काङ्ग्रेसले फेरि तपाईँलाई ल्याउन चाह्यो भने तपाईँ काङ्ग्रेसमा फर्कने अथवा अरू केही गर्ने, काङ्ग्रेससँग चाहिँ रुष्ट भएका कार्यकर्ताहरूलाई मिलाएर एउटा अर्को केही खडा गर्ने भन्ने योजनामा हुनुहुन्छ कि?
होइन, अनेक विकल्प हुन सक्छन्, तर प्रमुख मुद्दा मेरो के हो भने देशैभरि काङ्ग्रेस पार्टीले एउटा गम्भीर समीक्षा गरेर कहाँ गल्ती भयो, कहाँ त्रुटि भयो, के गर्दा ठिक हुन्छ, सही कुरा सानो मान्छेले भने रहेछ भने पनि त्यसलाई आत्मसात गरेर काङ्ग्रेस पार्टी नै सुध्रिएर बाटोमा हिँड्यो भनेदेखि राम्रो, सबभन्दा राम्रो त्यो हो। त्यसको निमित्त मेरो प्रयत्न हो, हाम्रो प्रयत्न हो, हाम्रो साथीहरूको।
हजुर। काङ्ग्रेसबाट छुट्टिने, काङ्ग्रेसबाट छुट्टिएर अरू केही गर्ने भन्ने छैन।
अहिले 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 त्यस्तो सोचाइ छैन, अहिले सोचाइ छैन। अहिले काङ्ग्रेस पार्टी नै लिड रोलमा रहेर काङ्ग्रेस पार्टीले नै रूपान्तरणको नेतृत्व गर्नुपर्छ भन्ने छ।
हजुर
त्यसका निमित्त चाहिँ नि अन्तर्पार्टी सङ्घर्षको चरणबाट गुज्रिरहेको छ र त्यो सिलसिलामा हामीहरू अहिले काठमाडौँ आएका छौँ।
हजुर।
हामीहरूले नेताहरूलाई भन्ने कुरा भनेका छौँ। आज मौका पाइएको छैन भने भोलि भनौँला, पर्सि भनौँला, अर्को हप्ता भनौँला, तर यो एउटा सङ्घर्षको एक चरण यसरी चाहिँ हाम्रो जान्छ।
हजुर।
अब नेतृत्वले यसको बारेमा चाहिँ के गर्छ कसो गर्छ भन्ने कुरा अब पार्टीको केन्द्रीय समितिको बैठक पनि भइरहेछ। केन्द्रीय समितिको बैठकमा विषय प्रवेश अवश्य हुन्छ, चितवन जस्तो संवेदनशील
शेखर कोइराला समूहले त अब एजेन्डा नै बनाउनु भएको छ, पार्टीभित्र यी विषय भए यो भएन भनेर उहाँहरू आज जाँदै हुनुहुन्छ।
होइन। शेखर समूह भनेर हामीले ल ठिक छ उहाँहरूले गर्नुभयो, त्यो पनि जायजै गर्नुभयो, तर देशभरिको काङ्ग्रेसले भन्छ नि भ्रष्टाचारका विरुद्धमा काङ्ग्रेसका विरुद्ध भ्रष्टाचारको आरोप लाग्नु होइन, माफियाहरूले चाहिँ नि पार्टीलाई कब्जा गर्न थाल्ने भनेर आरोप लाग्नु, न्याय भएन काङ्ग्रेस पार्टीले न्याय गरेन भनेर आरोप लाग्नु र काङ्ग्रेस पार्टीले आफ्नो ठाउँ छोडेर आफ्नो स्पेस अरूलाई जिम्मा लगाएर काङ्ग्रेस पार्टी दिन प्रतिदिन कमजोर हुँदैछ, काङ्ग्रेस पार्टी नम्बर 1बाट नम्बर 2मा झर्नेतर्फ प्रस्थान गर्दैछ भनेर भनेको छ भने त्यो त नाजायज भएन।
हजुर
त्यो त काङ्ग्रेसलाई सुधार्नका निमित्त, काङ्ग्रेसलाई सचेतनाका निमित्त गरिएको प्रयत्न हो नि त्यो।
हजुर। जगन्नाथ पौडेलजीलाई एउटा प्रश्न गर्न मन लाग्यो, अलिकति अगाडि नै फर्केर, तपाईँलाई त्यो बेलामा जुन बेलामा तपाईँ बागी उम्मेदवार उठ्दाखेरिमा गृहमन्त्रीसहित तपाईँलाई त्यहाँ लबिङको लागि जानुभयो, तपाईँलाई के के प्रस्ताव गर्नुभयो होला? अब आम मान्छेले बुझ्दाखेरिमा आर्थिक प्रलोभन देखाउन सक्छन् भन्ने कुराहरू बुझ्ने गरिन्छ होइन, तपाईँलाई कस्ता कस्ता प्रस्तावहरू भए त्यतिखेर चाहिँ?
मेरो विचारमा यो तपाईँहरूको लागि पनि धेरै चासोको विषय होइन। मैले पनि यसलाई चाहिँ पार्टीको आन्तरिक मामला हो, पार्टीको कार्यकर्ताका हिसाबले तपाईँले छोडिदिनुहोस्। केन्द्रीय राजनीति पार्टीमा चाहिँ नि केन्द्रीय राजनीतिलाई खलल पुर्याउन सक्छ तपाईँको उम्मेदवारीले, गठबन्धनलाई असर पार्न सक्छ, त्यसो भएको हुनाले तपाईँले फिर्ता लिइदिनु भयो भने राम्रो हुन्छ भन्ने उहाँहरूको कुरा थियो।
तपाईँलाई पार्टीमा यो दिउँला अथवा केही
अब फिर्ता लिनका निमित्त के के गर्न सकिन्छ, के के लिन सकिन्छ, के के दिन सकिन्छ भन्ने यी अनेक कुराहरूको बारेमा छलफल परामर्श भए पनि अब यो यस्तै भन्ने त्यस्तो अमूर्त, त्यस्तो अस्पष्ट कुरा, अमूर्त कुरा वा स्थापित नभएको कुरामा म प्रवेश गर्न चाहन्न।
त्यस्ता अफरहरू पनि आए होलान्।
तर म तपाईँलाई यति कुरा के बताउँछु भने उहाँहरूले भनेको राष्ट्रिय राजनीतिमा एक प्रकारको तरङ्ग उत्पन्न गर्ने खालको काम तपाईँले गर्नुभयो, त्यो चाहिँ नगरिदिनुहोस् भन्ने कुराको एक प्रकारको निर्देशन भन्नुहोस्, मलाई आदेश भन्नुहोस्, या मलाई चाहिँ उहाँहरूले दिएको प्रस्ताव हो। मैले उहाँहरूलाई भनेको कुरा के हो भने यो स्थानीय तहको चुनाव हो, यसले यहाँ को उम्मेदवार कोही भएर कसैले जितेर वा कसैले हारेर यसले त्यत्रो ठुलो तरङ्ग उत्पन्न गर्दैन। त्यसमा तपाईँहरू चाहिँ निश्चिन्त हुनुहोस्। यो राष्ट्रिय राजनीतिमा यसले असर पार्ने पनि होइन, सङ्घीय संसदको निर्वाचन पनि होइन, अनि सङ्घीय सरकार गठन गर्ने र विघटन गर्ने कुरामा पनि यसको योगदान हुँदैन, संविधान निर्माण र संविधान विघटन गर्ने कुरामा पनि यसको योगदान हुँदैन भने यो स्थानीय तहको एउटा युनिटको निर्वाचन हुन गइरहेछ र त्यो निर्वाचनमा म हजारौँ स्वतन्त्र उम्मेदवारमध्ये म एउटा हुँ।
हजुर।
त्यसमा यसलाई चाहिँ यसलाई सहज तरिकाबाट, स्वाभाविक तरिकाबाट यसलाई लिइदिनुहोस्, यसलाई अन्यथा नलिदिनुहोस्। मैले चितवनका जनताका पक्षबाट मैले यो कबुल गरेको छु, अडान लिएको छु। अब मैले चाहिँ नि मेरो कबुल, मेरो अडानबाट म फिर्ता हुने अवस्था छैन। मैले यो अरू सबै कुरा म मान्छु, तर यो कुरा चाहिँ मलाई मान्न सम्भव छैन भनेर मैले उहाँहरूलाई अनुरोध गरेँ हो।
हजुर, अब तपाईँले जति मत प्राप्त गर्नुभयो त्यो मतलाई यहाँले कसरी हेर्नु भएको छ? यो मतमा पनि अन्तर्घात भयो कि भएन? तपाईँले चाहिँ कसरी आफूले पाएको मतलाई कसरी हेर्नुभयो त्यतिखेर?
हेर्नुहोस्, यो बहुत महत्त्वपूर्ण कुरा गर्नुभयो। म पहिला कुरा त मलाई 7 दिन 8 दिनभन्दा मलाई चुनाव प्रचार प्रसारको निमित्त समय भएन, किनभने म चुनाव लड्छु भन्ने मनस्थिति बनाएर मेरो अगाडि तयारी पनि थिएन।
हजुर।
चुनावका निमित्त आवश्यक पर्ने म्यानेजेरियल जति कुराहरू हुन्छन् नि व्यवस्थापकीय, त्यो कुरा पनि थिएन। 7 दिन 8 दिनको बिचमा 3 लाख 3.5 लाख मान्छेको बिचमा जान मलाई व्यावहारिक पनि थिएन, सम्भव पनि थिएन।
हजुर।
त्यसका बावजुद त्यहाँको जनताले मलाई करिब 30,000 मान्छेको मलाई समर्थन भयो। 15,000 सिधा मत, भ्यालिड मत छ, 15-16 हजार मत मेरो बदरै भएको छ। किन बदर भएको छ भने मलाई मतपत्रमा चाहिँ नि यो मेरो भुइँकटर चिन्ह चाहिँ नि तपाईँको पुछारमा छ 27-28 नम्बरमा, अनि सँगसँगै चाहिँ के छ भने रुख चिन्ह पनि हालेको छ।
हजुर।
रुखको उम्मेदवार त त्यहाँ थिएन। अब मलाई मतपत्रमा पनि षड्यन्त्र भयो।
त्यो मतपत्रमा पनि षड्यन्त्र भयो र?
दुई तिनवटा कुरा म बताउँछु, तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नुभएको छ। मतपत्रमा पनि जब त्यहाँ मेयरको उम्मेदवार रुख चिन्हवाला छैन भने त्यो रुख त्यहाँ किन राखे, होइन? यो एउटा गम्भीर आपत्तिजनक कुरा छ। र त्यो दुईतिर यता रुख एकातिर भुइँकटर भएको हुनाले 15-16 हजार मत त्यहाँ बदर भयो। 15,000 जति मत मैले सिधा पाएँ, 30,000 मत मेरो भयो। 27 गतेसम्म मेरो पक्षमा एकतर्फी जनमत थियो। मान्छेहरूले घर घरमा गाउँ गाउँमा भुइँकटर बोक्दै हिँडेका थिए, म जान पाएको थिइनँ।
हजुर।
मैले कर्नर मिटिङ पनि 10वटा 12वटा बाहेक गर्न सकिनँ, होइन? मेरो कार्यकर्ता परिचालन हुने पनि ठाउँ भएन, किनभने त्यो नेटवर्क पनि बनिसकेको थिएन। मसित पैसा पनि थिएन, पैसा खर्च गरेर करोडौँ रुपियाँ खर्च गरेर मैले गर्न सक्ने कुरो थिएन।
अब म ठ्याक्कै सोधेँ जगन्नाथजी, तपाईँलाई सिद्धाउनको लागि, तपाईँलाई हराउनको लागि, तपाईँले उठ्नु भएको, तपाईँले लिनुभएको अडानलाई सिद्धाउनको लागि के कस्ता खेलहरू भए चितवनमा?
म यो कुरा क्लियर गर्छु, अब म बताउँछु, यो यसैलाई कन्टिन्यू गरौँ। म त्यसरी चाहिँ नि के भयो भने मैले चुनावलाई सामना गरेँ, चुनाव सामना गरेँ र जे परिणाम आयो चितवन जस्तो ठाउँमा। अनि अर्को पक्षले के गर्यो भनेदेखि अर्को पक्ष माओवादी केन्द्र त लाग्ने नै हो, उसको उम्मेदवार हो, माओवादी केन्द्रको अध्यक्षकै छोरी हो, होइन?
हजुर।
उनीहरूको आफ्नै कर्मथलो जन्मथलो भन्छन्, होइन? हो नै त्यो। अनि त्यसपछि चाहिँ नि के छ भनेदेखि समाजवादी पार्टी लगायत गठबन्धनका अरू 3-4वटा पार्टी लाए, सबैभन्दा बढी लाग्यो मेरो पार्टी काङ्ग्रेस पार्टी लाग्यो, सबैभन्दा मेरा काङ्ग्रेस पार्टी नै यसरी लाग्यो कि सबै कुरा होस्, बरु एमाले जितोस्, जगन्नाथ पौडेलले जित्नुहुन्न भनेर मेरो पार्टी लाग्यो, संस्थागत रूपमा लाग्यो।
ए, काङ्ग्रेस नै बढी लाग्यो अझ। हार्नुपर्छ।
गाडीमा मोटरमा रसद सामग्री लिएर तपाईँको चाहिँ रातको अँध्यारोमा निषेधित क्षेत्रमा चाहिँ नि तपाईँको काङ्ग्रेस पार्टीको मान्छे पदाधिकारी सभापति स्वयं लाग्यो र आश र त्रास, तँलाई कारवाही गर्छु या तैँले मागेको यो चिज पनि दिन्छु, तपाईँलाई साम दाम दण्डभेद, पैसा माग्नेलाई पैसा, वस्त्र माग्नेलाई वस्त्र, पद माग्नेलाई पद, तर कुनै पनि हालतमा चाहिँ नि यो काङ्ग्रेसको
हजुर। हजुर। जगन्नाथ पौडेलले हार्नुपर्छ।
प्रतीकात्मक हिसाबले काङ्ग्रेसको चाहिँ नि उम्मेदवार बनेर जगन्नाथ पौडेल जुन आएको छ त्यसलाई चाहिँ हराउनै पर्छ। यो एउटा विकृतिको चरम रूप हो। फेरि पैसा त्यहाँ कति पैसा खर्च भयो होला तपाईँ हिसाब गर्नु, एउटा एउटा वडामा 1 करोड 1.5 करोड 2 करोडसम्म खर्च भयो भनेर भने 29वटा वडामा कति पैसा खर्च भयो होला, कति मान्छे
माओवादी र काङ्ग्रेसले मिलेर पैसा बाँडे भनौँ न।
अब भनौँ होइन। त्यसले गर्दाखेरि म चाहिँ त एउटा निमुखो मान्छे, साधन छैन, स्रोत छैन, कार्यकर्ता छैन। मैले जुन मत पाएँ ती मान्छेहरू चाहिँ नि के हो भने सतीसाल जस्तो उभिएर खडा भएर हर हालतमा हामी फलानालाई मत दिन्छौँ भनेर भुइँकटर भन्दा पनि भुइँकटर काङ्ग्रेस हो कि जगन्नाथ काङ्ग्रेस हो, रुख काङ्ग्रेस हो कि काङ्ग्रेस वास्तवमा त्यो उम्मेदवार हो भन्ने कुराको पनि मान्छेले यहाँ चोइस मान्छेको अगाडि हुन्छ।
हजुर।
हाम्रो त्यहाँ मान्छेले रुख चिन्ह होइन, तर जगन्नाथ रुख चिन्हकै प्रतीक हो, जगन्नाथ खास काङ्ग्रेस हो भन्ने हिसाबले मान्छेहरू लागे। मलाई त्यो कुरामा गौरव छ, खुसी छ र तिनकै बलमा मलाई लाग्छ चितवन काङ्ग्रेस बाँच्छ।
हजुर। अब यो जिल्ला सभापति पहिला तपाईँसँगै हुनुहुन्थ्यो होइन सुरुवातको चरणमा, पछि फेरि केन्द्रकै तहमा आउनुभयो, त्यतिखेर जिल्ला सभापति त तपाईँकै तहमा आउनुभएको थियो, पछि के भएछ उहाँलाई?
महेशजी, यो कुरा के छ भने तपाईँले यसैबाट म तपाईँलाई बताउँछु। यो भरतपुर महानगरपालिकामा मेयर काङ्ग्रेसको चाहिन्छ भन्ने कुराको उठान त्यहाँ पटक पटक भएको बैठकबाट,
वडाहरूमा पनि विरोध भएको थियो।
आमसभाबाट, वडाबाट, नगरबाट, क्षेत्रबाट, जिल्लाबाट अनि केन्द्रीय तहसम्म पुगेर चितवनमा अरू कुनै विकल्प छैन, महानगरपालिकामा काङ्ग्रेस हुनुपर्छ भनेर सबैले सर्वसम्मतिले निर्णय गरे।
हजुर।
त्यो निर्णयको चाहिँ नि अभियन्ता भनौँ, त्यो निर्णयलाई समातेर केन्द्रसम्म आउने मान्छे चाहिँ नि सभापति राजेश्वर खनाल।
सभापति राजेश्वर खनाल।
राजेश्वर खनाल त्यो व्यक्ति जसलाई मैले ट्रेन गरेको हुँ, काङ्ग्रेस बनाएको भनेर त्यसलाई चाहिँ प्रशिक्षित गरेको वा उनलाई चाहिँ नि प्रमोट गरेको, उनका गाह्रो साङ्ग्रो कुरामा सहयोग गरेको, उनलाई अगाडि बढाउनका निमित्त चाहिँ मैले आफूले सकेको योगदान गरेको मान्छे। उनको कमिटमेन्टका हिसाबले चाहिँ अब जिल्लाले चितवनको नेतृत्व गर्ने भयो भनेर चाहिँ हामीले उनैको अनुरोधमा केन्द्रमा आएर सभापतिजीसँग आम्ने सामने कुरा गर्ने मान्छे पनि म हुँ।
हजुर।
अब त्यो तहको चाहिँ तयारी भएको हाम्रो पार्टी चितवन फर्किने बित्तिकै युटर्न लियो र उनले भयो है।
भिरबाट फर्के जस्तो भयो।
अब उनले के भन्छन् भनेदेखि केन्द्रको निर्देशनलाई पालना, केन्द्रको निर्देशनको पालना गर्ने हो भने हिजो यहाँ बैठक किन गरे, छलफल किन गरे, परामर्श किन गरे, सबै तहबाट सर्वसम्मति निर्णय किन लिया?
उहाँलाई के ललिपप दिएछ त्यसरी युटर्न हुनुभयो?
नम्बर 1 म बताउँछु त, यसलाई क्लियर गरिदिनुहोस्। अनि चितवन जिल्लाको सभापतिले चितवनका मान्छेको नेतृत्व गरेर अडान लिने कि केन्द्रको निर्देशन मात्रै पालना गर्ने? केन्द्रको निर्देशन पालना गर्ने हो भने यहाँ जिल्लाको तहमा जिल्ला सभापति जिल्लाको सङ्गठन किन चाहियो? हिजो पनि थाहा छ नि, केन्द्रले हाम्रोभन्दा अलग ढङ्गले निर्णय लिन सक्छ, त्यसका बावजुद हाम्रो यो लाइन यो हो भनेर जिल्लाका साथीहरूको कार्यकर्ताहरूको अभिमत लिएर म यो काम गर्छु भनेर जाने, केन्द्रमा गएर चाहिँ फर्किँदाखेरि लतरलुत्तुक्क हुने, केन्द्रको निर्णय भनेर बचाऊ, त्यसै हुन्छ, त्यसले इमान प्रमाणित गर्छ।
हजुर। हजुर।
जिल्लाको सभापतिले, जिल्लाको पदाधिकारीले, जिल्लाबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यले त जिल्लाको बारेमा लड्नु पर्यो नि। जिल्लाको आवश्यकता, जिल्लाको विशेष परिस्थिति, जिल्लाको चाहिँ जीवन मरणको प्रश्नमा केन्द्रले भने हुनाले हामीले चाहिँ हातखुट्टा छोडिदियौँ भनेर उम्किन मिल्छ? यो खालि चाहिँ के थियो भने आफूले गरेको बदमासीलाई दिने आवरणको कुरा हो। यथार्थमा के हो भने उहाँहरू चाहिँ नि, उहाँहरू मलाई त यो प्रिय लागेको छैन यो बोल्नलाई, तर संस्थागत हिसाबले गठबन्धनकै पक्षमा लाए पनि व्यक्ति आफै मोटरमा हिँडेर चाहिँ तपाईँको चाहिँ नि यो चुनावलाई, निर्वाचनको आचार संहितालाई, निर्देशिकालाई चाहिँ नि यो लत्याउने हिसाबले चाहिँ नि त्यो किसिमको काम गर्न हुँदैन थियो।
हजुर। हजुर।
त्यसले के गर्छ भनेदेखि काङ्ग्रेस पार्टीलाई अझ तल झारेको छ, अझ कमजोर बनाएको छ, अझ बढी बदनाम बनाएको छ।
हजुर।
यो अवस्थाको चाहिँ नि क्रियाकलापहरू चितवनमा भयो।
अब यो चितवनको काङ्ग्रेस मात्र नभइकन देशभरिका काङ्ग्रेसहरू पनि यो अवस्थामा हुनुहुन्छ होला होइन पौडेलज्यू? सबै नेपाली काङ्ग्रेसलाई माया गर्ने पार्टीका कार्यकर्ताहरू।
बिल्कुल बिल्कुल, मैले महेशजी यो चुनाव एउटा चुनाव हो भन्ने मात्रै अर्थमा मैले लिएका थिएँ, तर चितवनको चुनावलाई देशभरिका मान्छेले, लाखौँ मान्छेले, करोडौँ मान्छेले गम्भीरतापूर्वक लिएको मैले अनुभूति गरेँ। मलाई तपाईँको महाकालीदेखि लिएर मेचीसम्मका साथीहरू आउनुभयो, उहाँहरूले मलाई धन्यवाद दिनका निमित्त, उहाँहरूले बधाई दिनका निमित्त, म हारेको मान्छेले के को बधाई भन्दाखेरि होइन, तपाईँले हाम्रो शिर ठाडो बनाउनु भएको छ, तपाईँले हाम्रो गौरवको प्रतिनिधि भएर उभिनु भएको छ, तपाईँले काङ्ग्रेसलाई बचाउनु भएको छ भनेर धेरै साथीहरूले भन्नुभयो।
हजुर।
अनि विभिन्न पार्टीका मान्छेहरू जस्तो यो सुशासन पार्टीको मान्छे रमेश खरेलजीहरू हो होइन, बीपी पार्टीका नेताहरू, सभापतिजीहरू सबै आउनुभयो।
हजुर।
उहाँहरूले पनि एउटा के महसुस गर्नुभयो भने यो देशमा साँचो कुरा बोल्ने र असत्यका अगाडि चाहिँ नि नझुक्ने र सत्य कुरा बोल्नलाई चाहिँ नि नहिचकिचाउने त्यस्तो खालको यो देशमा अहिले पनि मान्छेहरू रहेछन्। त्यसमध्ये तपाईँ एउटा हुनुहुँदो रहेछ। मलाई मिडियाका साथीहरूले, तपाईँको चाहिँ नि कार्यान्वयन विभिन्न पार्टीका, हाम्रो काङ्ग्रेस पार्टीको मात्रै होइन, स्वतन्त्र मान्छेले पनि, माओवादीका साथीहरूले पनि, एमालेका साथीहरूले पनि मलाई एउटा हार्दिकता देखाएका छन्।
हजुर।
यसले के देखाउँछ भनेदेखि हामीले हिँडेको जुन बाटो हो त्यो चाहिँ करेक्ट छ।
हजुर।
जुन बाटोबाट मैले हिँड्ने भनेर निर्णय गरेँ या हाम्रो समूहले निर्णय गर्यो, साथीहरूको प्रेरणा प्राप्त हो, यो देशको राजनीतिलाई सुधार्नको निमित्त यही नै राजमार्ग हो भन्ने कुराको अनुभूति गराएको छ त्यसले।
हजुर, ती रुष्ट कार्यकर्ताहरूलाई तपाईँ एकीकृत गर्दै हुनुहुन्छ देशैभरिका?
अब यो प्रयत्न छ, हामीहरू सम्पर्कमा पनि छौँ होइन।
हजुर।
साथीहरूको चाहिँ नि अनेक अनेक रूपमा कति व्यावसायिक साथीहरू छन्, डाक्टरहरू छन्, इन्जिनियरहरू छन्, विदेशमा बसेका प्रोफेसरहरू छन्। यहीँ मलाई काठमाडौँ युनिभर्सिटी, टियु, त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरूले चाहिँ नि तपाईँको युनिट युनिट गठन गरेर भेटेर ल है यसरी हिँड्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो होइन।
हजुर।
कति माओवादी समर्थित यो हुन्छ नि सङ्घ संस्थासँग आबद्ध भएका, तर अहिले यसले बाटो बिराएको छ भन्ने साथीहरूले पनि हामीहरूलाई उहाँहरूले पनि एउटा हार्दिकता देखाउनु हो।
हजुर।
यसले मलाई के लाग्छ भने राष्ट्रिय राजनीतिलाई एक ठाउँमा उभ्याएर सुमार्गतर्फ उन्मुख गराउनका निमित्त पनि हामीलाई प्रेरणा दिएको छ। अब हामी कति सक्छौँ, कति सम्भव हुन्छ होइन। अब यो फेरि अर्को चुनावको पूर्व सन्ध्यामा हामीहरू अब छौँ नि त होइन, मान्छे सरगर्मी सुरु भइसक्यो, आउँदैछ, त्यस कारणले गर्दा यो अवस्था पनि छ।
सङ्घ र प्रदेशको चुनाव आउँदैछ।
र अहिले झट्ट हेर्दाखेरि के लागेको छ भनेदेखि यो चुनावको अहिलेको देशको राष्ट्रिय परिस्थिति हेर्दा, सरकार सञ्चालनको विधि हेर्दा अनि प्रादेशिक सरकारहरूको काम कारबाही हेर्दा यो चाहिँ नि यो भद्दा भएको छ हाम्रो शासन प्रणाली होइन।
हजुर।
यो सङ्घीय प्रणालीमै हामीले पुनर्विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँको सङ्घ भनेर भनेको छ, 7वटा प्रदेश छ, 7वटा प्रदेशमा अधिकतम चाहिँ 50 जनाभन्दा बढी मन्त्री हुन नहुने हो। अब अहिले चाहिँ नि तपाईँको
त्यो काङ्ग्रेस पार्टीभित्रै बसेर त्यस्ता कुराहरू सुधार गर्न त सम्भव छ?
त्यो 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 छलफल काङ्ग्रेस पार्टीभित्र हुनुपर्छ र हर देशप्रेमी राष्ट्रप्रेमी मान्छेले, राष्ट्रभक्तले यो भद्दा खालको चाहिँ नि यो शासकीय प्रणाली, अनगिन्ती व्यक्तिहरू लाभको पदमा बस्ने अनि देशको चाहिँ नि साधन र स्रोतको चाहिँ नि दुरुपयोग गर्ने। अब मानिलिनुहोस् बागमती,
अब काङ्ग्रेसलाई पुँजीवादी पार्टी भनिन्छ, तपाईँले भने जस्तो संहिता चाहिँ खारेज गर्नुपर्छ भन्न खोज्नु भएको कुरा नै हो। तपाईँले भने जस्तो कुरा काङ्ग्रेसमै बसेर यो कुराहरू चाहिँ हटाउन सम्भव छ त?
म तपाईँलाई अगाडिको कुराको यसलाई कम्प्लिट गरौँ। बागमती प्रदेशमा मोटामोटी हरेक प्रदेशलाई चाहिँ नि 7 जना, 6 जना, 7 जना, बढीमा 8 जना मन्त्रीको एउटा हैसियत भनौँ न, त्यो रेन्जमा चाहिँ नि क्याबिनेट बनाउने भने हो नि।
हजुर हो।
अब बागमती प्रदेशमा एक्लै 18 जना मन्त्री छन्। कस्तो भयो भने मन्त्री र मुख्यमन्त्री हुनका निमित्त चाहिँ हर्स राइडिङ हुने होइन, अनि चाहिँ नि तपाईँको विश्वास र अविश्वासको खेल पनि हुने, अनि सरकार सञ्चालनमा चाहिँ नि अलिकति कठिनाइ महसुस हुन थाल्यो भनेदेखि मन्त्रालय बाँड्ने, मन्त्रालय चाहिँ फोड्ने अनि मन्त्रीहरू थप्ने होइन। अहिले बागमती प्रदेशमा चाहिँ नि 18 जना मन्त्री, 17 जना मन्त्रीको के काम छ भन्नुहोस् त।
हजुर हो।
अनि यसले देशलाई चाहिँ नि तपाईँको टाट पल्टाउनेतिर लाँदैन। त्यो त एउटा कुरा छ महेशजी। अर्को के छ, ती मन्त्री छन्, तिनले चाहिँ नि गर्ने खर्च अरबौँ रुपियाँको आफ्नो ठाउँमा छ, अनि त्यो सरकारले चाहिँ नि आफ्नो आयु लम्ब्याउनका निमित्त के गर्छ, सांसदहरूलाई फेरि सांसद कोषको नाममा होइन, विकास कोषको नाममा वा अर्को कुनै नाममा चाहिँ नि अनलिमिटेड असीमित पैसा ढुकुटी थैली चाहिँ जिम्मा लगाउँछ, अनि त्यसको पारदर्शिता छैन, त्यसको हिसाब किताब छैन। यस्तो खालको चाहिँ नि यो पद्धति हामी सङ्घीय संसद चलाउने, सङ्घीय व्यवस्था चलाउनका निमित्त पनि हामी संस्कारयुक्त भएनौँ, हामीमा अनुशासन पनि भएन र हामीले देशभक्ति पनि देखाउन सकेनौँ। देश टाट पल्टिए पल्टियोस् तर सुविधा चाहियो। अब अहिले गण्डकी प्रदेशमा देख्नुभयो, बाबुका नाममा चाहिँ 50 लाख रुपियाँ ट्रस्ट, आमाका नाममा चाहियो, फलानाका नाममा चाहियो, ढिस्का नाममा चाहियो।
हजुर हो।
के देश चल्छ त्यसरी चल्छ हाम्रो जस्तो देश?
यो अवस्था हुँदै गयो भने श्रीलङ्काको जस्तो अवस्था पनि आउन सक्छ है।
यो त डेफिनेटली चाहिँ नि हामीहरूले चाहिँ हामीले भोलिको सङ्कटको अनुमान गर्न नसकेर र चाहिँ नि आत्मरतिमा अल्मलिएको कुरा मात्रै हो।
हजुर
यसले त दुर्घटना निम्त्याउँछ निम्त्याउँछ।
हजुर। अब तपाईँलाई त्यसपछि काङ्ग्रेसबाट केही कुरा आएको छ? तपाईँ जब विद्रोह गरेर बागी उम्मेदवार उठ्नुभयो, जति मत पाउनुभयो, त्यसपछि काङ्ग्रेससँग तपाईँको केही कुरा भएको छ कि छैन अहिले?
होइन, मेरो अनौपचारिक कुरा अब यसो उसो भइहाल्छ, यो सोसल रिलेसन ए होइन, त्यो चाहिँ नि त्यस सम्बन्धमा चाहिँ त अहिले त्यस्तो केही कुरा भएको छैन।
फेरि पार्टीमा आउनुपर्छ, गर्नुपर्छ भन्ने कुराहरू?
यो एउटा प्रारम्भिक उसमा पनि होला। फेरि अब काङ्ग्रेसको चाहिँ नि कस्तो छ भने इन्टरनल म्यानेजमेन्ट पनि त्यति चुस्त दुरुस्त पनि छैन। विषयगत हिसाबले ल अब मानिलिनुहोस् आजदेखि बैठक छ काङ्ग्रेसको, काङ्ग्रेसले पहिला त चाहिँ स्थानीय निकायमा भएको चुनावको गम्भीर समीक्षा गर्नुपर्छ नि, त्यसमा भरतपुर पनि पर्छ नि। हामी हेरौँ न भरतपुरको बारेमा के समीक्षा गर्छ होइन, यसको भित्री समस्या के हो, बाहिर के हो, यस होइन जान पर्ने हो कि होइन, यो कसरी जान्छ भन्ने कुरा पनि हामीले हेरौँ न अब होइन।
हजुर। काङ्ग्रेस गहिराइमा जाँदैन। हो। हजुर।
तर काङ्ग्रेसले आफ्नो मौलिक विशेषता सहितको पार्टी हो भनेर यसले आत्मसात गर्ने र अगाडि बढ्ने हो भने काङ्ग्रेसमा मेरो मात्रै कुरा होइन, अरू असङ्ख्य मान्छेहरू पनि आउँछन्। तर काङ्ग्रेसले चाहिँ बाटो बिराउँदै गयो, आत्मकेन्द्रित हुँदै गयो, मै मेरो मान्छे मेरै भाइ भतिजा श्रीमती मात्रै भन्न थाल्यो भने काङ्ग्रेसमा रहेका मान्छे पनि बाहिर जान्छन्। मेरो कुरा छोड्नुहोस्।
हजुर। अब तपाईँलाई के देशका अहिलेका घटनाक्रमको विषयमा थोरै कुरा जोडौँ, समय पनि कम छ। अहिले यो सरकार बनिरहँदाखेरि एमसिसी भन्ने विषय व्याख्यात्मक टिप्पणीसहित अमेरिकालाई पठाइएको छ, बिचमा फेरि एसपीपी भन्ने आयो। तपाईँ एकजना सचेतक काङ्ग्रेसको एउटा बुद्धिजीवी मान्छे पनि हुनुहुन्छ, कसरी हेर्नु भएको छ यो सरकारको गतिविधिहरू, आर्थिक अवस्थाको कुरा तपाईँले जोडिसक्नु भएको छ, यी गतिविधिहरू छन् नि, यसलाई कसरी हेर्नु भएको छ?
अब यो एमसिसीको बारेमा मैले हेरेको छु, यसमा धेरै सरकारहरू चाहिँ नि संलग्न छन्, सबै पार्टीका मान्छे संलग्न छन्। अब तिनीहरूले गल्ती गरे सही गरे आफ्नो ठाउँमा छ, तर अन्तिम कमिटमेन्ट के थियो भने यो एउटा विकास परियोजना हो, विकास साझेदार हो अमेरिका, त्यसले दिएको पैसा चाहिँ नि विदाउट इन्ट्रेस्ट अनुदान भएको हुनाले त्यत्रो रकम 55-60 अरबको जुन रकम हो नेपाल जस्तो मुलुकलाई चाहिन्छ एउटा। अर्को चाहिँ नि उसँगको सम्बन्ध पनि हाम्रो 50औं वर्ष पुरानो भएको हुनाले सम्बन्धमा तिक्तता आउन दिनुहुन्न भन्ने कुरा पनि हो, त्यो पनि एक हिसाब त्यो।
त्योसँगै एसपीपी पनि आयो।
तर पछिल्लो जुन आयो एसपिपी जुन आयो त्यो चाहिँ नि तपाईँको सुरक्षा अवधारणासँग सम्बन्धित र यो एउटा साउथ एसियामा चाहिँ नि एक प्रकारको चाहिँ नि यो शक्ति सङ्घर्षको निमित्त यो एउटा प्रारम्भ गर्ने खालको चाहिँ सम्झौता हो कि भन्ने अर्थमा धेरै मान्छेले लिएका छन्। मलाई पनि त्यो लागेको छ र यो कुरा चाहिँ नि अगाडि नै नभएको भए हुन्थ्यो।
हजुर।
अब ढिलै भए पनि यो चाहिँ कार्यान्वयनमा जाँदैन भने हुनाले यसमा धेरै चर्चा गर्न आवश्यक म मान्दिनँ।
हजुर। अब अन्तिममा चाहिँ तपाईँ कता जानुहुन्छ, जगन्नाथ पौडेल के गर्दै हुनुहुन्छ, कता जानुहुन्छ, कुन लाइनमा जानुहुन्छ भन्ने आम जनताको पनि चासो छ, तपाईँले हेरिरहेका छन्, तपाईँको लाइन चाहिँ अब के हो?
अब म एउटा गाउँमा बस्ने भन्नुहोस्, भरतपुरमा बस्ने मान्छे हुँ, सामाजिक मान्छे हुँ, कैयौँ शैक्षिक सङ्घ संस्थामा म छु, सामाजिक सङ्घ संस्थामा पनि छु। मैले आफूले नियमित गर्नुपर्ने कर्तव्य गर्छु, म पठन पाठनमा म छु। अब मैले अब यो चाहिँ नि लेखापढीमा अलि बढी रुचि राख्छु म होइन, यद्यपि मेरो कलेक्सन चाहिँ नि सुरक्षित छैन।
हजुर।
मैले वर्षौँ अगाडिदेखि चाहिँ नि यो नियमित यो राष्ट्रिय दैनिकहरूमा म आर्टिकलहरू लेख्थेँ। अब अरू केही रचनात्मक काम गरौँ भन्ने मलाई लागेको छ, त्यत्रो धेरै तीव्र महत्त्वाकांक्षा केही छैन।
तर पार्टी कुन पार्टीमा जानुहुन्छ अथवा केही पार्टी खडा गर्दै हुनुहुन्छ कि? अस्ति तपाईँ स्वतन्त्र भेलामा पनि आउनुभयो, तपाईँ त्यता पो जाने हो कि अथवा बेपी काङ्ग्रेससँग पनि तपाईँको कुरा भएको रहेछ? अस्ति यहाँ पुष्प पराजुली आउनुभएको थियो, हामी जगन्नाथ पौडेलजीलाई भेट्न चितवन गएका थियौँ पनि भन्नुभयो, उहाँहरूसँग पनि तपाईँहरूको त्यो पार्टी बिपी काङ्ग्रेसमा आउने सम्भावना हो कि के हो?
बीपी काङ्ग्रेसको सभापतिजी लगायत आउनुभएको थियो, सुदूरपश्चिमबाट चाहिँ नि डडेलधुराबाट कर्ण मल्लजीहरू पनि आउनुभएको थियो। अब यहाँ हाम्रो वरिष्ठ पत्रकारहरू कनकमणि दीक्षितजीहरू पनि आएको थिए, मानव अधिकार कर्मी सुशील प्याकुरालीजीहरू पनि म कहाँ आउनुभयो, अनि यो रमेश खरेलजी पनि म कहाँ आउनुभयो। अब धेरै मान्छेहरू मेची महाकालीबाट आउनुभयो।
त तपाईँ चाहिँ कता जाने?
म चाहिँ नि म अहिले काङ्ग्रेसमै छु, काङ्ग्रेसले अगाडिको मार्ग प्रशस्त कसरी गर्छ, काङ्ग्रेसको काम गर्ने कुरा कसरी हुन्छ। एउटा कुरा मेरो के छ भने काङ्ग्रेसले करप्सनका विरुद्धमा चाहिँ स्ट्रङली उभिनै पर्छ, काङ्ग्रेसले सुशासन दिन्छु भन्नै पर्छ। काङ्ग्रेसले म यो देशको नेतृत्व गर्ने हो भने काङ्ग्रेसलाई म श्रीलङ्काको बाटो जान दिन्न भनेर काङ्ग्रेसले भन्नै पर्छ।
हजुर।
त्यसो भयो भने म काङ्ग्रेस नै हुँ, मलाई कुनै कुनै पद चाहिने होइन, कहीँ मनोनयन मलाई चाहिएन, म यसैलाई चाहिँ अगाडि बढाउनका निमित्त म लाग्छु। होइन भनेदेखि चाहिँ नि म निष्क्रिय भएर बसौँला, स्वतन्त्र भएर बसौँला, या पछाडि के होला म पछाडिको कुरा म पछि नै गरौँला। जहाँ तक तपाईँलाई स्वतन्त्रमा व्यक्तिहरूको भेलाको कुरा गर्नुभयो, मलाई त्यहाँ बारम्बार आमन्त्रण गरियो, तपाईँ आउनुहोस् आउनुहोस् आउनुहोस्, तपाईँले विचार दिनुहोस् आफ्नो भनेर भने हुनाले म आएको हुँ।
हजुर।
मैले उहाँहरूलाई एउटै कुरा भने, स्वतन्त्र व्यक्तिहरूले राजनीतिमा चासो राख्नु राम्रो हो, तर स्वतन्त्र व्यक्तिहरूले चलाएको आन्दोलन वा स्वतन्त्र व्यक्तिहरूले निर्वाचनमा भाग लिएर यो राष्ट्रिय राजनीतिलाई तात्विक परिवर्तन गर्ने गराउने सामर्थ्य राख्दैनन्। मैले बुझेसम्म तपाईँहरूले राम्रा राम्रा मान्छेहरूको चाहिँ बरु नयाँ पार्टी बनाउनुहोस् र तपाईँले चाहिँ नि पुराना पार्टीहरूलाई प्रतिस्थापित गर्नेतिर लाग्नुभयो भने आज नहोला, भोलि नहोला, 5 वर्षपछि होला, 10 वर्षपछि होला।
हजुर।
स्वतन्त्र व्यक्तिहरूबाटै यो अहिलेको चाहिँ नि राष्ट्रिय आकाङ्क्षा पुरा हुन्छ र सत्ता फेरि स्वतन्त्र व्यक्तिहरूले लिन्छन् भन्ने त्यस्तो चाहिँ मलाई लाग्दैन भनेर मैले उहाँहरूलाई चाहिँ त्यस विषयमा सल्लाह दिएँ।
हस् हस्, धन्यवाद छ जगन्नाथ पौडेलजी। यो महत्त्वपूर्ण समयमा यो बहसमा नेपाली काङ्ग्रेसको राजनीति र तपाईँको उम्मेदवारी र उम्मेदवारी पछिका घटनाक्रम र अब तपाईँ कता जाँदै हुनुहुन्छ भन्ने विषयमा आज यहाँसँग यो बहस गर्ने मौका पाइयो। यो समयको लागि र यो संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद छ महेशजी र नमस्कार छ, जय नेपाल छ। श्रोता महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई नेपाली जनताप्रति म आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसबाट चितवनमा स्थानीय चुनावमा बागी उम्मेदवार उठ्नुभएका। उहाँ आफूले चाहिँ म स्वतन्त्र व्यक्ति हो भनेर भनिरहनुहुन्छ। उहाँ अब के गर्दै हुनुहुन्छ, उहाँले नेपाली काङ्ग्रेस पार्टीलाई कसरी बुझ्नु भएको छ, नेपाली काङ्ग्रेसमा के हुनुपर्छ, काङ्ग्रेस कसरी अगाडि जानुपर्छ र उहाँ अब के गर्दै हुनुहुन्छ, यिनै विषयमा आज हामीले उहाँसँग महत्त्वपूर्ण बहस गऱ्यौँ। आजको लागि पनि रे संवादको समय सकिएको छ। सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। कार्यक्रमबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।